धुवाँ धुवा। भुक्का त्यही भएर कम खाने गर न यार, यस्तो होइन। ए छ हौ। गुफा पोखरी भनेर अझै 9 किलोमिटर भनेर हामी कस्तो सक हाम्रो सबजना सक भइरहनु भयो क्या। अनि सो त्यही हो, यहीँ रहेछ। खोइ कहाँ छ पोखरी नै छैन त, देखिन त नि। तपाईँहरूलाई म देखाउन जान्छु मैले के देखेँ। यो के हो गाइस, कमेन्ट गर्नु त ल। माथि जाउँ है, माथि गएर हेरौँ न त। रुल्स भनेको चाहिँ तपाईँहरूले होइन यहाँ आएर चाहिँ गुराँसहरू नटिपिदिनु होला, किनभने टिप्न मनाइ छ। टिप्नु भने तपाईँलाई 10-15 हजार कति हो फाइन, जरिमाना दिनुपर्ने हुन्छ। नटिप्नु होला, नटिपिकन यसरी तपाईँले फोटो खिच्न सक्नुहुन्छ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome back to my channel. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। आफ्टर लङ टाइम पछि अर्को न्यू भ्लगमा आइसकेको छु, जोडिसकेको छु होइन। अनि आज चाहिँ म होइन कहाँ छु भन्नुहुन्छ भने यो धरान भन्ने ठाउँमा छु। अनि एक्ज्याक्टली अहिले चाहिँ धरानमा चाहिँ एकदम क्या खोजिरहेको, भर्खर आइपुग्यो हामी चाहिँ है। एन्ड अगाडि हेर्न सक्नुहुन्छ, अहिले चाहिँ हामी क्याफेमा छौँ है। हाम्रो मामाले बनाउनु भएको क्याफे रहेछ यो चाहिँ। यहाँ चिकन राइस चक्क लाएर अहिले चाहिँ यहाँ बसिरहेको छौँ है। अनि जे होस्, अब आजको राइड चाहिँ हाम्रो लगभग कति धेरै कति घन्टा थुप्रै हुन्छ यहाँ समथिङ होइन, डेस्टिनेसनमा पुगेर त त्यसै है। अनि यता हाम्रो अर्को भ्लगर दाई एन्ड ल दाई यहाँ हुनुहुन्छ है। खोइ के भन्ने क्याफे हो होइन, त्यो चाहिँ थाहा भएन। म यहाँ मामालाई गएर सोध्नुपर्ने हुन्छ। के पो अरे यो होइन, क्याफेको नाम?
सङ्गम धरान।
क्याफेको नाम?
चिया सङ्गम।
चिया सङ्गम, चिया सङ्गम भन्ने ठाउँ रहेछ। मतलब यो क्याफेको नाम चाहिँ यहाँ अगाडि बोर्डमा होला, अहिले एकछिनमा देखाउने छु हजुरहरूलाई। अनि यहाँ मामाहरू हुन्छ, यहाँ दुईजना हुन्छ, चट्ट लाएर ल एकदम हिरो भएर बसिरहनु हुन्छ सबजना है। त्यो हेर्दै गर्नुपर्ने हुन्छ बाटो बाटोमा। सो अहिले चाहिँ यो हामी खोइ के भन्ने ठाउँ आइपुग्यौँ, के भन्ने ठाउँ त यो?
यो ठाउँ? यो ठाउँ त मलाई नै थाहा छैन।
लाबोरोडी रहेछ है। अनि यहाँ भनेको लाबोरोडी मान्छे
ए लाबर।
लाबोरोडी। सो अहिले चाहिँ यहाँ आइपुगेको छौँ। अनि कस्तो बुझ्नु
फर्स्टचोटि भेटेको, फर्स्टचोटि
फाइनली अहिले चाहिँ यो हामी नास्ता सास्ता खाने ठाउँमा हल्का आएको छौँ है। अनि अगाडिको यसो छ त्यहाँ पछाडि अगाडि चाहिँ बगर देख्न सक्नुहुन्छ, यहाँ यस्तो छ है। एन्ड जे होस्, मलाई चाहिँ यो ठाउँ हेर्दाखेरि चाहिँ होइन कहाँ आएको जस्तो भाइब आइरहेछ भने चाहिँ यो पश्चिम पश्चिमको भाइब आइरहेछ क्या। किनभने यस्तै यस्तै छ क्या, बगर बगर ल्याउँछ होइन। अनि मतलब बगर त ल्याउँदैन, यता खोला साइडमा, यतापट्टि साइडमा खोला छ भने चाहिँ यतापट्टि चाहिँ रोड क्या, त्यस्तै टाइपको लागिरहेछ मलाई चाहिँ होइन। अनि यसो यताको ठाउँ चाहिँ मलाई बगरै लागिरहेछ होइन। अनि फर्स्ट टाइम भएर होला, त्यहाँ अगाडि चाहिँ पुल रहेछ होइन, त्यहाँ पनि हेर्नुपर्ने हुन्छ अहिले एकछिनमा। अनि यहाँ चाहिँ चेकिङ पोस्ट जस्तो लाग्यो क्या मलाई, यहाँ चेकिङ पोस्ट नै हो है। अनि अब यहाँ यसो उखु जुस हानिदिन आँटेको, यसो अलिक हल्का फ्रेस हुनु नि त्यो, अनि त्यो भएर यहाँ छ। अनि हाम्रो मामा अनि हाम्रो अर्को भ्लगर त कहाँ हुन्छ, उता जानुभयो, भित्र जानुभयो।
बुधबारे हड्डी हाल्छ यो ठाउँमा।
हामी फेरि घुमिफिरी उता गएर नै आइपुग्यौँ।
जहाँको चाहिँ कति हिँडेछ त अहिले?
ए यही हो है। अब अर्ग्यानिक उखुको जुस भनेपछि यहाँ ट्याक्क लगाएर अगाडि छ। सो तपाईँहरू होइन यहाँ आउनुभयो भने चाहिँ खानु, उखु जुस खानु है। अनि जिउलाई फ्रेस बनाएर आफ्नो के भन्छ राइडतर्फ लाग्नु होला भन्न चाहन्छु। सो त्यही हो।
यता बस्ने मान्छेको चाहिँ आज तेल फर्किन्छ। यस्तो पछाडिको पिछबाट डुबेर जान लाग्यो।
होला होइन।
त्यस्तै त्यस्तै लागिरहेछ होइन, तर केही छैन, यस्तै हुन्छ। सो फाइनली अहिले चाहिँ हामी यहाँ क्याफेमा आइसकेको छौँ। यहाँ हट वाटर
छोरी आज
कसको यो आउँदैछ यहाँ हाम्रो हट के अरे अमेरिकानो एन्ड
आज के छ हालखबर तिम्रो?
सिस्टरले ल्याइदिनु भएको छ है।
यहाँ
As you can guys see है।
यतातिर मान्छेहरूले त खै हाम्रो आउँदो रहेछ
ल, तातो तातो चिसोमा तातो तातो खानु बेग्लै नै छ क्या।
यहाँ।
अब अझ तीमाथि अमेरिकानो यहाँ चाहिँ सुगर छ,
बाटो
डबल सर्ट, हाम्रो चाहिँ सिङ्गल सर्ट है, हामी तिनजनाको चाहिँ। अनि ट्याक्क लगाएर अहिले चाहिँ जे होस् हामी बसन्तपुरदेखि पनि हामी निस्किसकेको भनौँ है। अनि अब चाहिँ हाम्रो फेरि राइड स्टार्ट हुँदैछ। अब लगभग लगभग कति घन्टा लाग्छ थाहा भएन। यहाँदेखि चाहिँ बसन्तपुरकोदेखि भ्यू पनि बबाल लाग्यो क्या मलाई। As you can guys see है, रिजर्भ बसन्तपुर होइन। अनि यस्तो दामी छ नि होइन यहाँ, बाफ्रे बाफ्रे। बस्नेको त हालत त कस्तो भएको थियो होला ल, मेरो त कस्तो भएको थियो होला क्या, त्यस्तो गाह्रो भएको थियो होइन। तर केही छैन, त्यो बबालै भयो हिजोको राइड पनि होइन। अब आजको पनि बबालै हुन्छ भन्नेमा आशा छ। ल गर्नुपर्ने हुन्छ है, सिनेमेटिक पनि हान्नुपर्ने हुन्छ अलि दामी दामी ठाउँमा। सो फेरि अगाडि यस्तो छ भने
त्यस्तो छ, अब बाटै नदेखिने छ फेरि हो।
वाइल्ड छ त हौ गाइजहरू, के हो यार। लसुने भन्ने ठाउँ आइपुग्यौँ होइन। लसुने भन्ने ठाउँदेखि फेरि ला कोही केही देखिँदैन नि यता यार, बाटै केही देखिरहेको छैन क्या। ल अब अघिसम्म त पुरा उयो के भन्छ दामी क्लियर थियो है परसम्म। अनि लसुन आइपुग्ने बित्तिकै यहाँदेखि त हेर्नु त आम्मामामामा, जे होस् यो त एकदम हेभेन भइरहेछ कि आजको। पुरै हातमा त आम्मामामामा ओभर चिसो हान्नु त।
लौ न।
ए मैले चस्मा लाएर पनि होला यार, यो त कस्तो देखिरहेको छ भने चस्मा बिना नि आम्मामामा। गाइजहरू होइन, तपाईँलाई म के भन्न चाहन्छु भने यहाँ अब हुक्का लभर जति पनि छन् नि नेपालमा, तिनीहरूले सबले हुक्का खाएर हेर्नु त कस्तो बनाएको छ आजको यो। बाफ्रे बाफ्रे, धुवै धुवा। हुक्का त्यही भएर कम खाने गर न यार, यस्तो होइन। ए छ त हौ। अहिले चाहिँ हामीहरू यो खोइ के भन्ने ठाउँ हिँडे आइपुग्यौँ। पुग्यौँ तिनजुरे हिँडेको मान्छे हामीहरू तिनजुरेदेखि कटेर पनि खोइ कहाँ हो कहाँ यो अत्तो पत्तो छैन हामीलाई होइन। यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ धेरै तल आइसकेको छु। बस यो ल स्ट्रगल यस्तो हुँदैछ हाम्रो चाहिँ। ल फाइनली अहिले चाहिँ हामीहरू यो चौकी बजार भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ माथि चाहिँ त्यही लेखेको छ। अनि यसो अनि त्यही भएर यहाँ आएर चाहिँ यस्तो दामी हेभेन छ नि यहाँ माथि हेर्नु न। आम्मामा, यो म त्यो फर्स्ट टाइम नै आएको, फर्स्ट टाइम नै मलाई ओभर मन पऱ्यो यो ठाउँ चाहिँ है। एन्ड यतातिर हल्का हेरौँ न, त्यहाँदेखि देखाइदिन्छु तपाईँहरूलाई भ्यू, स्वर्ग पुऱ्याइदिउँ न होइन। कसम भनेको लाइफको फर्स्ट एक्सपिरियन्स यस्तो हुन्छ, यस्तो दामी हुन्छ नि है। म त यस्तो के हो यार, यो त चाइनिज झार जस्तै छ क्या। आमामामामा, this is called one of the best memories for us के है। I will never forget this moment. So भनेको म केही भन्दै सकिरहेको छैन, यस्तै छ होइन ठाउँ। बाफ्रे बाफ्रे, पिस हो क्या यो भनेको त। ल अनि कसम भनेको यार, म त यतै बस्नुपर्छ जस्तो लाग्न थाल्यो यार, साँच्ची भने। ल त्यहाँ हेर्नु त, त्यहाँ घरै घर है, त्यहाँ पर स्कुल रहेछ होइन। अनि त्यहाँदेखि तल थोरै यहाँ तल त्यो त्यहीँदेखि तलतिरको चाहिँ धारा मूल पानी भनौँ न मूल रहेछ। कसम यार लाइफको फर्स्ट एक्सपिरियन्स यस्तो दामी लिँदैछु नि होइन मैले चाहिँ होइन। आम्मामामा, सोचेको थिएन क्या गुफा पोखरी जाने बाटो ठाउँ पनि यस्तो दामी। अनि तिनजुरे भनौँ न, तिनजुरे जानु लागेको हामी चाहिँ। अनि मेन यस्तो दामी कसम यार हेभेन छ क्या। आम्मामामा, यस्तो लाइफमा स्वर्ग कहिले पाएको थिइनँ क्या मैले। कसम भनेको माइन्डलाई फ्रेस होइन के भन्छ कुल राखिदिने है। त्यहाँदेखि क्लाउड दामी रहेछ भने चाहिँ यो ल मा कसम यार। र बाजे नमस्कार है।
नमस्कार।
हजुर, अनि तपाईँको नाम?
मेरो नाम उदय कुमार लो तामाङ हो, सङ्खुवासभा जिल्ला, मादी नगरपालिका 1 हो।
हजुर।
अनि यहाँ चौकी बजारमा यहाँ बसेको म 46 सालबाट बसेको।
यो कति भयो तपाईँहरू यहाँ बस्नु थाल्नुभएको? हजुर।
म अहिले 40 पुग्न आँट्यो।
ए भनेपछि धेरै नै भएछ है। बनाउँदै हुन्छ अहिले यो?
अहिले यो यसो बार चित्र पनि हुन्छ, यो बारको लागि टाटी बनाऊ भनेर।
ए
चौकी कसरी रहेको अरे भने 2003 सालमा पनि चौकी थियो अरे यहाँ।
हजुर हजुर।
पहिले चाहिँ सोलु जिल्लाको मान्छे चाहिँ यता दार्जिलिङ हिउँ बेच्नु जानु पर्थ्यो अरे। अनि बाटो यही हो, यही बाटो के अरे चाहिँ आउने जाने।
हजुर।
अझै पनि छ त्यो बाटोहरू, के अरे चाहिँ लाकी बाटो पनि भन्दो रहेछ। अनि त्यो यसरी दार्जिलिङ र यता सोलुसम्मको बाटो भएको भने चाइना बोर्डरसम्मको के अरे बाटो भएको हुनाले त्यसलाई चाहिँ नि पुलिस चौकी त्यस बेला 2003 सालमा नि रहेको हुनाले ठाउँ रहेछ, ठाउँको नाम रहेछ चौकी बजार। चौकी चौकीदार।
चाइनासम्मको बोर्डर छ यहाँ? बोर्डर पनि छ चाइनाको?
चाइना बोर्डर त अनि उहाँ के अरे चाहिँ पुगेन त है। यो हिमाल पुगेपछि त, सोलु पुगेपछि त अनि सगरमाथादेखि उतापट्टि त अनि चाइनिज बोर्डरै हो।
ए ए आम्मा,
सोलु जिल्ला सोलुखुम्बु नै हिमाल सगरमाथै देखिन्छ यहाँबाट।
तपाईँहरू त स्वर्ग जस्तो ठाउँमा बस्नुभएको छ नि त है, यस्तो दामी ठाउँ।
ठिक ठिकै छ, दामी नै हो। तर यहाँ उग्रेको भए चाहिँ यो मौसम सफा भएको बेला चाहिँ सगरमाथा पनि देखिन्छ।
यहाँबाट देख्नुहुन्छ बादल चाहिँ यति तल यस्तो मजाले घुमिरहेछ नि, हेर्नु सक्नुहुन्छ।
ए
अनि सङ्खुवासभाको
यस्तो दामी प्लेस छ, तपाईँहरू पनि एकचोटि आउनु।
मकालु, अमाडब्लु, लोसे नुप्से अनि मेरा पिक पनि देखिन्छ यहाँ।
ए भनेपछि यो डाँडा पर्छ है?
यो यता यता उत्तरपट्टि पर्छ।
ए यतापट्टि। आज हुस्से लागेकोले गर्दाखेरि त्यस्तो खासै देखेको छैन।
आज हुस्सो लागेको हुनाले कार्तिक मङ्सिरतिर चाहिँ राम्रो प्रष्ट देखिन्छ। यहाँ म यहाँ आउँदा ग्राहकहरूलाई के अरे मेरो पेसेन्जरहरूलाई यहाँ चिनाउँछु, मेरो घर चाहिँ यही हो है, यही हो मेरो घर।
ए त्यही हो, यही रहेछ। बाजे एकदमै रमाइलो हुँदैछ।
भ्रमण गरेर राखेको घर हो।
तर तपाईँहरू त यस्तो स्वर्ग जस्तो ठाउँमा बस्न पाउँदा त कति मजा हुन्छ होला है।
ठिक ठिकै छ, यो रमाइलो छ, रमाइलो छ।
अब त्यो पनि अब हस्पिटलहरू चाहिँ अलिक टाढै पर्छ होला यहाँदेखि, सुविधा सेवा सुविधा चाहिँ अलिक गाह्रै पर्छ।
अलिअलि सुविधा चाहिँ छैन, सेवा सुविधा टाढा छ, स्कुल।
तर ठाउँ बस्नलाई चाहिँ यो ठाउँ हो क्या गाइस। यति यति आनन्द, यति आनन्द ठाउँ छ कि होइन। तपाईँहरू पनि एकचोटि भयो भने आउनु होला टाइम मिलाएर।
आउनै पर्छ क्या यो त।
यो ठाउँ आउनै पर्ने हुन्छ जसरी नि। यति यस्तो राम्रो प्लेस छ, हेभेन हो कि हेभेन।
अब चाहिँ यहाँदेखि हामीहरू निस्किनु लागेको, अनि नास्ता सास्ता पनि भयो। अनि ट्याक्क लाएर यहाँनिर ट्याक्क के हो यो मिलन होटल भन्ने रहेछ। अनि तपाईँहरू आउनुभयो भने यसो निस्किनु होला। छ अब हामी जानुपर्ने भनेकै यो रोड हो। अनि सो अब हामी रेडी पनि हुन्छौँ, सबैजना ready, we're getting ready right now. So अब अगाडि हेर्दै जाउँ अझ के कस्तो छ होइन बाटोहरू। अब अफरोडिङ छ भन्ने सुन्दै थिएँ होइन। अनि यहाँ के भन्छ रेनकोट लाउँदै हुन्छ, हेर्नुपर्छ एकछिनमा भरे के देखिन्छ। Now we are in our destination है। अनि ट्याक्क लाएर अहिले चाहिँ हाम्रो डेस्टिनेसनमा पनि आइसकेको छौँ। गुफा पोखरी भनेर अझै 9 किलोमिटर भनेर हामी कस्तो सक, हाम्रो सबजना सक भइरहनु भयो क्या। अनि सो त्यही हो, यही रहेछ। खोइ कहाँ छ पोखरी नै छैन त, देखिनँ त नि होइन। यहाँ यस्तो छ, फोहोर सोहोर नफालिदिनु भनेर तपाईँलाई सुझाव दिनुभएको छ है।
मेरो आधी घन्टा है, यो
सो तपाईँहरूलाई फोहोर सोहोर नफालिदिनु होला भन्न चाहन्छु। अनि त्यो फोहोर हुस्से लागेर चाहिँ के देखेको छैन यहाँ, गुफा पोखरी कताडी छ के छ त्यो अब भित्र गएरै हेर्नुपर्ने हुन्छ।
घरबाट हिँड्दा पनि 15 मिनट,
कस्तो लाग्यो मामा आजको राइड?
बब्बाल छ आजको राइड त। आमामामा, कहिले पनि बिर्सिँदैन यो राइड त।
सो त्यही हो ल,
खतरा।
म त केही बोल्न सक्दिनँ।
राम्रो राइडर दाइले चाहिँ खतरा कुदाउनु भयो आज होइन।
तर म एउटा के भन्छु भने यो हाम्रो जुन अब यो कहाँ यो के नाम थाहा छैन, यो जे होस् गुफा पोखरीमा आइपुग्नलाई चाहिँ जे होस् हरेक कुराको आफ्नो तयारी भएर चाहिँ आउनुपर्छ है।
मैले त
बाइकमा राइड गर्नु पर्दाखेरि बाइकमा चाहिने सामानहरू त्यो अब पङ्चर हुनेदेखि लिएर दुनियाँसरीको सामानहरू चाहिँ सबै हालेर आउनुपर्छ, किनभने यो ठाउँ अलिकति दुर्गम
सिटीमिटी मान्छेहरूले
ठिक छ ठिक छ,
जस्तो पनि छ। लगभग बाटो एकदमै रफ छ यता आइपुग्दाखेरि चाहिँ होइन, त्यसले गर्दाखेरि आफ्नो तयारी भएर आउँदाखेरि चाहिँ अझ बेस्ट हुन्छ होला। धन्यवाद।
जस्तै तपाईँ के भन्नु चाहनुहुन्छ मामा?
एकछिन बस्नु।
ठिक छ, सेम टु नै हो, भाइले जे भन्नुभयो त्यही नै हो।
ल ठिक छ,
अब सबै कुराहरूको अलिक प्रिपेयर भएर आउनु चाहिँ ठिक हुन्छ।
त्यही हो। यता फेरि
मेरो हालत चाहिँ तल्लोदेखि माथिसम्म हेर्नुहोस् यस्तो छ।
हाम्रो प्रो राइडर है, फेरि खतरा कुदाइदिने ल्यामलुम है जस्तैमा।
आयो एटलिस्ट फोटो खिच्न खुब रमाइलो घाम लाग्यो पो।
खतरा हामी नै क्या रफ राइडर क्या, एक्सट्रिम राइडर भएको राइड भयो आजको। ल अब हेर्नुपर्ने हुन्छ भित्र गएर। अहिले चाहिँ हामीहरू चाहिँ गुफा पोखरी एन्ट्री भइसकेको छौँ भित्रपट्टि। अघि चाहिँ दामी खुलिरहेको थियो भने चाहिँ अहिले चाहिँ फेरि हुस्से लाग्न थालिरहेछ होइन। जे होस् एकछिनमा खोल्छ एकछिनमा हुस्से लाग्छ। अब त्यसको लागि हामी मान्छेहरू आउँछौँ क्या यहाँनिर घुम्नुको लागि, जस्ट टु सी यो वाटर होइन। अनि त्यहाँदेखिको त्यो पर त्यो रुख छ नि त्यहाँ बबाले छ, त्यहाँनिर चाहिँ यता गाउँ छ, अगाडि चौरी गाई यहाँनिर चाहिँ मस्तसँगले चरिरहेको रहेछ होइन। अनि यो चाहिँ यस्तो यस्तोमा मात्रै पाउँछ क्या अनि चिसो चिसो ठाउँमा। अनि सो जस मजा आउँदैछ, बबाल हुँदैछ, वाइल्ड मजा आउँदैछ आजको राइड प्लस यो ठाउँ। अझ उता घुम्नुपर्ने हुन्छ हामीहरू चाहिँ, त्यो राउन्ड यस्तो हान्नुपर्ने हुन्छ किनभने त्यहाँको भ्यू पनि हेर्नुपर्छ अझ उतापट्टिको। फाइनली अहिले चाहिँ हामीहरूले चाहिँ अब भनेको चाहिँ हामीहरू यहाँदेखि निस्किनुपर्ने हुन्छ। है यो रुखले गर्दा बेग्लै खालको छुट्टै लुक्स दिइरहेको छ होइन। एन्ड then अहिले चाहिँ यहाँ पोखरीको माथि छु म, ढुङ्गामाथि बसेर चाहिँ यहाँ बसेर यस्तो नजारा हेर्नु पनि छुट्टै मजा छ। त्यो क्लाउड हेर्नु न, आम्मामामा, क्या दामी रहेछ है। यस्तो दामी। अहिले चाहिँ हामीहरू तिनजुरी आइसकेको छौँ। अनि एज you can guys अहिले चाहिँ यस्तो दामी छ नि है, आमामामा सोचेको भन्दा पनि नेक्स्ट लेभलको छ क्या यहाँ चाहिँ है। थोरै अगाडि गएर नि हेरौँ न के छ र। यत्रो आएपछि त होइन सबै देखाउँ न तपाईँहरूलाई होइन के कस्तो रहेछ यहाँको ठाउँहरू होइन। अनि यता पनि रहेछ के हो बाटो त यार, के हो यहाँ यस्तो दामी, वाउ यस्तो बवाल है, यस्तो बवाल। माथि जाउँ है, माथि गएर हेरौँ न त। यो हो नि त मजा भनेको लाइफको। अब यहाँको एउटा रुल्स भनेको चाहिँ तपाईँहरूले होइन यहाँ आएर चाहिँ गुराँसहरू नटिपिदिनु होला, किनभने टिप्न मनाइ छ, टिप्नु भने तपाईँलाई 10-15 हजार कति हो फाइन जरिमाना दिनुपर्ने हुन्छ। सो यो टिप्न नटिप्नु होला, नटिपिकन यसरी तपाईँले फोटो खिच्न सक्नुहुन्छ जस्ट होइन। त्यो अब त्यही हो, बुझ्नु होला आफै नै मैले भन्न खोजेको कुराहरू। यस्तो हुस्से लागेको छ नि होइन। अहिले चाहिँ के देखेँ भने तपाईँहरूलाई म देखाउन जान्छु मैले के देखेँ। यो के हो गाइस, कमेन्ट गर्नु त ल। यो चाहिँ सुकेर मतलब झरिसकेको रहेछ। अनि अब यही भुइँको टिप्दा त के हुँदैन, माथिको चाहिँ टिप्नु भएन, माथिको चाहिँ टिप्नु भएन। गाइजहरू हेर्ने हो, अझै योभन्दा खतरा खतरा हेर्ने हो यहाँदेखि हेर्ने हो नि होइन। 1 2 3। हामीहरू चाहिँ जाँदैछौँ माथि फेरि अर्कै ठाउँमा होला सायद। यहाँदेखि चाहिँ अब एकदम चिसो भयो, चिसो पनि भइसक्यो, धेरै चिसो खानु हुँदैन होइन। झापालीलाई गर्मीले सताएर यता आएको भनेर सोच्दा नि हुन्छ चिसो खानुलाई चाहिँ होइन। अनि लाउरे बन्नलाई चाहिँ जे होस् यहाँनिर यो उकालो ओह्रालो गर भने चाहिँ फिक्स हुन्छ, तिमीहरू को को बन्छ लाउरेहरू होइन। आएर बोल्न पनि सकिरहेको छैन क्या म उकालो हिँडेकोले। हामीहरू यो तिनजुरे भन्ने ठाउँमा आइसकेको छौँ, आउनु त अघि आइसकेको। अनि एज you can C यहाँ चाहिँ हाम्रो मेन बोर्ड छ रहेको छ भने चाहिँ त्यहाँ छ। एन्ड यताबाट आएको आम्मामा लास्टै नै एक्सट्रिम अफ रोड छ क्या है।
यहाँ हाम्रो एनर्जीको लागि
यो हामीले बुस्ट खाएर पुरा गुवाको अघि भर्खर खाएको त के दाना दाना आयो भनेर सोचिरहेको म त, यसो हेर्छु यो पो रहेछ त। अनि के भन्नु, यो ठाउँको अनुसार हेरेर तपाईँले बुझिदिनु होला होइन कस्तो छ भन्ने कुरा होइन। सो त्यही हो। अनि अगाडि चाहिँ यस्तै छ भने एउटा दुईवटा तिनवटा चार, अनि यता माथि कता छ पाँचवटा होला हुन्छ नि। पाँच पोखरी भन्ने होमस्टे पनि रहेछ है यहाँ। अनि यहाँ चाहिँ पाँच पोखरी किन भनेको रहेछ भन्नुहुन्छ भने यहाँ पाँच
पहिला चाहिँ पाँचवटा पोखरी थिएछ, यहाँ एउटा पोखरी थिएछ, यहाँ तल नि एउटा पोखरी थिएछ, अनि उता नि एउटा पोखरी थिएछ, अनि यहाँ तलको एउटा पोखरी पनि पुरेको रहेछ।
यहाँ चाहिँ पऱ्यो
चारवटा पोखरी चाहिँ पुरिसकेको छ। अब यहाँ तलको एउटा पोखरी चाहिँ बाँकी छ, त्यही भएर पनि यहाँ पाँच पोखरी भन्ने ठाउँ। म चाहिँ उता काभ्रेतिरको, उता काभ्रेभन्दा माथि के भन्ने ठाउँ छ। त्यता मात्रै पाँच पोखरी ठाउँ छ होला भन्ने सुनेको थिएँ, तर यहाँ पनि पाँच पोखरी भन्ने ठाउँ थिएछ पहिला।
ठिक छ, ठिक छ।
ठिक छ।
आयो।
यहाँ चाहिँ अलिकति समस्या भनेको यहाँ एकदमै यो दाउरा, अब यति दाउरा पनि यो लाखौँको किन्नु परेको छ।
अनि त्यही त, अहिले भर्खर कुरा सुन्दाखेरि चाहिँ है गएर हाल्नु पर्दैछ। सो अब ठाउँ अनुसार हेरेर
नहिचकिचाइकन यताउति बुझेर
बुझेर बस्नु होला होइन। यहाँ बस्दै हुनुहुन्छ भने चाहिँ है तपाईँहरू यसरी बाइकमा आउँदाखेरि चाहिँ अब रात सात पर्न सक्छ। रात परे चाहिँ अब यता अब समस्या पर्न सक्छ नि त बिचमा के हो होइन। अनि खानाको लागि अब तपाईँहरू यहाँ हतपत भेटिँदैन क्या यस्तो ठाउँमा, अब पाहाडको जस्तो ठाउँमा चाहिँ हतपत भेटिँदैन ठाउँहरू पनि। सो अनि यहाँनिर चाहिँ बस्नु पर्ने हुन्छ, तपाईँहरूले बस्नु होस् होइन। चाँडै आउनु त जाँदा पनि हुन्छ, बस्दा पनि हुन्छ, तपाईँहरूको मर्जी हो। सो त्यही हो, एकदम विकट ठाउँ भनौँ।
हामीले अब हेर्दै गर्नु होला, हामी अब यतातर्फ हामी बसन्तपुर नै निक्लिन्छौँ आज जसरी नै। हाम्रो डेस्टिनेसन अब बसन्तपुरतिरै हुन्छ, त्यतै भ्लग इन्ड गरौँला। ओके,
ल बाई बाई बाई। सो फाइनली अहिले चाहिँ हामीहरू यो अर्को पार्कमा आइपुग्यौँ। पार्क पनि यस्तो दामी छ होइन, आमामा यस्तो दामी सजाएको छ। त्यहाँ झन्डै झन्डा अनि यस्तो यो होइन रुखै रुखमा हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ हो नि त मेन भनेको त, अघि हामीले टिकटकमा देखेको थियौँ, यहाँ चाहिँ ड्रोन भयो भने चाहिँ बबालै हुन्छ, किनभने माथिको भ्यू माथिदेखि उडेर हेर्न पाइन्छ नि त। अनि त्यहाँदेखि हेर्न पाएपछि चाहिँ सब पनि देखिन्थ्यो। ड्रोन छैन, ड्रोन नभएपछि तनाव भयो होइन। अब लाइफमा होइन यतिको इन्जोय गरेन भने चाहिँ के हुँदैन है। तपाईँहरू नै आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला भन्न चाहन्छु म होइन। यो बबालै ठाउँ छ। ड्रिङ्किङ सेरेमोन, ओ ए सरी ओपनिङ सेरेमोन, यहाँ पार्क पनि रहेछ। वाउ, मलाई दामी लाग्यो यार यहाँको चाहिँ यो एट्र्याक्सन हालेको। आमामामामा कसम गाइजहरू कसम, ल यस्तो देख्नु भएको थियो होइन, कसम यार। ल यो हो नि त स्वर्ग भनेको त यार। आमामामामामा लास्ट दामी छ त्यहाँ पर हेर्नु त। ओ my God, dam छ क्या यो त। उही त्यहाँ माथि चाहिँ कसो लग्यो होला क्या त्यो उयो त्यो डोरीहरू। आमामामामामा यस्तो ल घुम्दिउँ न 360 कसम यार। फाइनली अब चाहिँ हामी यहाँदेखि निस्किनु पर्ने हुन्छ, घुम्यो ओऱ्यो होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो दामी छ। अब यसमा विकास हुँदैछ होइन, विकास भएपछि अझै दामी हुन्छ। यस्तो दामी इन्भाइरोमेन्ट पनि क्लिन छ नि त, किनभने इन्भाइरोमेन्ट जति क्लिन राख्यो त्यति मान्छेहरूलाई एट्र्याक्सन गर्छ क्या। अनि आहा कति राम्रो छ भन्ने हुन्छ नि त। अनि सो त्यही भएर अब चाहिँ हामी लगभग लगभग जानुपर्ने हुन्छ रक गार्डन जाने बाटो रे। यहाँदेखि चाहिँ कहाँ रक, ए माथितिर रक भन्छ, अब रक भनेको ढुङ्गाहरू होइन। बबाले छ, स्पेन्ड गर्न चाहिँ दामी हुन्छ दिनभरि आएर चाहिँ होइन। 25 रुपियाँ तिर्ने टिकट अनि आउने, दिनभरि चिल गर्ने जाने। तपाईँहरूले त्यो गर्दा पनि हुन्छ, आउनु होला भन्न चाहन्छु यो ठाउँमा होइन। अब हामी जानुपर्ने हुन्छ। बाई।